हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। आज चाहिँ हामी ठ्याक्कै यहाँ आज राँगो बनाएर राँगोको मासु खाउँ भन्ने हिसाबले लागिरहेका छौँ। साथीहरू लागिराख्नु भएको छ।
नारा बनाएर बेच। साँच्चै हो त। गाउँमा साथीहरूले प्लास्टिक जोटेर मोटो लगाएको छ, यो नारा भने त धेरै राम्रो हुन्छ।
अब नरिउ भने दिनैपर्छ, यो बाल्न थालेर त कुकुरले कहाँ पुर्याउँछ? जुवाका धमेटालाई चिल्लो।
बोराहरू होला नि उठाएर।
मासुलाई चाहिँ खतरा छ हाम्रो भाग होइन, कसलाई करङ पर्छ, कसलाई हड्डी पर्छ।
होइन, एकदम राम्रो छ। ठिकै छ, ठिकै छ।
कसैलाई विरोध भएमा अगाडि बढ्नु होला।
किलो काँटामा हो, नपारे।
अनि नियम कडा रहेछ नि त, विरोध गर्नलाई भाग लाउनु लागेपछि अनि।
12 भइसक्यो।
9:30 भएछ।
9:30 भएछ।
घाम लागेन क्या, त्यति भएन।
लाइट हान्नु पर्ने।
10 चाहिँ बज्छ।
10 चाहिँ बज्छ नि बज्छ, हाम्रो टार्गेटै 11मा। 11 चाहिँ बज्यो, बज्यो।
अहिले चाहिँ ठिक छ होइन, अलिअलि उ चाहिँ चाहिने रहेछ कि।
लाइट त्यही भएर फिल्म सुटिङ गर्दा प्रायः म्याक्सिमम् लाइट त्यो हाल्छ नि।
पुग नपुगमा है त। ओइ राजेन्द्र, यो फर्का फर्का। के भएर त्यहाँ नरैमा चाहिँ जस्तै त्यस्तै।
नपुग नपुगमा लाउँछ, म यहाँ
पैसा रातो रातो लाग्छ, त्यही भएर अलिक छिटोले पुरेर नदेखाएको।
सबै हालेको नि, पछाडि पिला सबै हालेको।
पहिला हालिसकेको छ।
अगाडि पछाडिको पिलाहरू सबै हालेको छ। के भएर लडेछ हौ?
के लड?
लाउनु न, ल म लाउँछु, लाउन आउँदैन भने। यता मासु भागमा आउँछ।
अनि खोइ त यहाँ मेरो पार्टनर त कोही भएन त। खोइ त मलाई पार्टनर चाहिँ।
किलो काँटा घुमाएर मासु बढी हुने रहेछ है। त्यसो भनेपछि यो त यो हड्डी कुड्डी अलिक बढी लाउनै पर्ने रहेछ है साथी हो।
54 55 छ।
त्यसो लाउनु पर्छ।
मासु त अलिअलि बढी नै हुने रहेछ।
मासु कम्ती आयो भने चाहिँ यहाँ
साथीहरू, यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यो चाहिँ मासु फेरि निःशुल्क है, मासु चाहिँ एकदम प्योर चाहिँ 400 रुपियाँ किलो छ भनेपछि यो हड्डी, आन्द्राहरू चाहिँ भनौँ न, यो चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने गरेका छौँ। र आज चाहिँ मासु एकदम राम्रो छ, आज राम्रै चिज
भाग बढाउनु।
ढालिएको छ।
54 भोगान्छ हुन्छ होला हौ।
यता मासु निकै निस्केछ।
उहाँहरू मासु लिनको लागि आउनुभएको छ भने भाइहरू चाहिँ मासु एकदम राम्रो भनेर लागिराख्नु भएको छ।
हेरेर।
मासु हेर्नु।
अगाडि पछाडिको हेरेर।
अब अलिक ट्याक्क टुक्क हाल्नु। दुई भाग जति बढाउन आउनु।
हस् हजुर, हस्।
साथीहरू, अब चाहिँ उहाँहरूलाई मासु वितरण गर्न थाल्यो। तपाईँहरू चाहिँ पर नाम दर्नुहोस् है, नाम दरेर आउनुहोस् है। ट्याक्क चाहिँ यसरी किलो काँटा घुमाएर प्रदान गरिन्छ गाउँघरमा साथीहरू। यो चाहिँ 1000 रुपियाँ धार्नी रहेको पनि यहाँलाई जानकारी गराउँ।
हड्डीहरू भाग हुँदैछ, हड्डी भाग हुँदैछ।
यो चाहिँ अघि पनि मैले तपाईँलाई जानकारी गराएँ साथीहरू, यो चाहिँ निःशुल्क प्राप्त गर्ने सामग्री है। यो हाम्रो भाइहरू लागिराख्नु भएको छ। यो चाहिँ कर चाहिँ के भन्छ यसलाई चाहिँ भित्रासी के अरे भुटन हुने चिज, भुटन।
तपाईँको नाम सुर्ती धार्ने दुई धार्ने पिसौली तपाईँहरू होइन?
तपाईँको अघि एक बिसौली
चमेली, किन्डरी माया, अम्बिर, दुर्ग, गोटे कान्छा।
को
के भन्नुहुन्छ?
यो।
ल ल ल ल ल, मेरो पालो। यता दर्नु है नाम चाहिँ।
म जाँदा आन्द्रा भुँडी भएर लिएर आइदिएँ।
टिपेको? भइसक्यो। ल ल ल ल, यता नाम दर्ज गर्नु है, यता नाम दर्ज गर्नु। होइन,
अहिले दिन्छ त्यहाँ हड्डी हान्नु।
ए नाम दर्ता गर्नु है, नाम।
तपाईँलाई धार्मिक को कसलाई? ए फुपू, ए
भन्नुहोस् है,
नभुल्नुहोस् है, नभुल्नुहोस् है।
रक्सी दिने बेलामा कसलाई कति कति भनेर भनिसक्यो भने म नाम भनिदिन्छु है। तपाईँलाई किन भन्नु त?
मैले धारण लगाएको थिएँ भरे।
हुन्छ, उठिरहेको छ अरे।
दुई धार्ने, दुई धार्ने भयो भने त दुई धार्ने दिनुभएको छ तपाईँले।
नारा काटेर बनाउनै सही ल।
यो पनि हो, हड्डी पनि फुटाउनु है।
यता
तपाईँ हो,
धेरै भयो, धेर भयो म त उभिएको।
यतापट्टि हालिदिउँ त। उमेश राव होइन?
मासु लग्यौ? कति लाने?
एउटा भन है, कसलाई अरे? दीपक र सन्तोषलाई हो। फेरि दीपक र सन्तोषलाई।
हड्डी फोड्नु पर्ने, उ त के भने हड्डी त फोड्नु पर्ने।
सबै भइसक्यो उकालो।
चरिकामाको नाम टिपाउनु पर्यो,
लु खै रक्सी लाने
नाम टिप्नु पर्यो, पहिले नाम टिप्नु पर्यो हो।
अनि उलिसनलाई टिपेको कति गइसक्यो अरे मासु? होइन, अब खान्छ नि एक धारीमा।
को? सन्तोष।
लिसन एक धार्ने।
रजिनलाई एक धार्ने हो डल्लै।
म जमाना भनिसक्छु।
ए पूर्ण शरीर र ऊ रजिनलाई एक धार्ने।
जीवन एक धार्ने,
हजुर
मैले एक धार्ने, भाइले एक धार्ने,
रजिन
एक धार्ने।
रजिन
कति जीवन र उसलाई एक धार्ने रहेछ के, जीवनलाई एक धार्ने, पूर्ण शरीर र रजिनलाई एक धार्ने रहेछ कि, दुई धार्ने।
कसलाई गर्नु छ?
यहाँ
दुई ढाल्ने यताले होइन, मैले देखिरहेको छु, ढुक्क हुनुहोस्।
ला टिप्नु है तपाईँहरूले।
ए भोलानाथ, एउटा नारा मलाई बनाइदिइराख्दे।
मिल्छ, हामीमा त्यस्तो हुन्न।
ऊ यता रक्सी मागो हाडा नरौ केटा हो।
दुई ढाल्ने सर उता।
दुई धार्ने हो।
को
रक्सी किन
गाउँमा दुईजना बोलिसक्यो।
यहाँनिर त अब उताबाट खण्डोला नि बाटेर
यता ल्याउट एक धार्ने जीवन
यहाँ यता टिपेको छैन, यो बाट्दा ढिलो हुन्छ। जाऊ रक्सी यता मागा लाने हो भने
उब्रेको दाइ त्यो
यो दिलीप राई
यो मासु चाहिँ कसको? यो कुकुरलाई
रक्सी लाने बासन लाने त्यो कुबे घरमा जाऊ त, कुबे रक्सी लाने बासन लिनु न, भन न कसको कुरा रदिनको भन न।
बिसेल होइन होइन होइन, त्यो खुट्टाको भाग हो।
यहाँ
यो
झन् जाने र सँगै जाउँ न
आउने एकजना आउनु त,
नबलेर कहाँ बोलाइहाल्नुपर्छ है, मासु सकियो अब।
हो।
यहाँ एकजना आउनु त, नाताहरू सोल्टी एकजना यहाँ।
त्यो हो र त्यो ओढाएर
म आउनु न, मासु चल्छ होला, रहिहाल्छ त।
ल एक
तपाईँलाई हो।
टिपेको के
जीवनलाई
यो त अनि
तपाईँहरूलाई।
यहाँ छैन तिमीहरूलाई त के यो यता आउनु हेर्दै टिप है भनेको होइन मैले अघि त्यो हडियान्द्र माग्नु एक एक भएको टिप न हुन्थ्यो,
5 4 धार्ने छ।
जुन भयो भने त
एक भएको टिप यहाँ हाल्दै
ल।
मासु मैले दिने काम मात्र गर्छु है, तपाईँहरूले हेर्नुहोस् है।
नाम भरौँ न, त्यो नाम भरौँ न, अब दुई धार्ने चाहिँ उठ्यो कसको?
ल
एकछिन वेट गर्नु ल, तपाईँहरू धेरै नहतारिनु ल सबै कुराहरूमा।
होइन, म त अब हाम्रो त पुगिहाल्यो, अब के भयो र?
नजाने के बोलिरहेको यिनीहरूलाई त
ए जसरीसँग जाउँ न हौ,
के को सँगै बिहान पर्खेर ल्याएको मलाई छिटो जाने भए
मेरो त अब 3 मिसौली हुँदै हो। ल हिँड्ने।
लु हिँड त, बेला भएन मासु टिपेको होइन।
ए बर्बाद गरिहाल्यो, एकैचोटि नहाल न हौ, भरे कोही आइहाल्यो भनेदेखि त यसो उठो भन्ने हुन्छ।
आज चाहिँ साथीहरू गजब छ है, हेर्नु सबै साथीहरू लागिहाल्यो हतार हतार घरमा बनाएर खाने भनेर।
यो कन्टी धुनेलाई दियो, कन्टी धुनेलाई
हामी चाहिँ 4-5 जना छौँ। अब 4-5 जनालाई यति मासु झ्याप्प हानिदिने भन्ने हिसाबले बस्छौँ होइन कान्छा?
हजुर,
आज त 4 जना कि 5 जना त भयो हामी पनि। ल
त्यसो नहुनु, जमानेहरू भनौँ न, जमानेहरू गर्छ।
जमानी भनेको चाहिँ साथीहरू तपाईँहरू बुझ्नुहुन्न भने सरल भाषामा जसले राँगा लिएर काट्यो यो पैसा चाहिँ पछि उठाएर घर धनीलाई बित्थामा गर्नुपर्ने हुन्छ कि साथीहरू, उहाँलाई चाहिँ जमानी भन्ने हाम्रो चाहिँ स्थानीय भाषा छ है साथीहरू।
सुरु गरेको।
ल।
हामी चारवटा यहाँ खाने।